दिदी रानीमहल जाने कताबाट हो? यही हो?
दाइ पुऱ्याइदिनु रहेछ।
हजुर तपाईँ पनि जाने हो? आउनु बस्नु ल, आउनु आउनु बस्नु, भाडा लाग्छ नि फेरि।
हजुर, मैले पनि त बाटो राम्रोसित भाइले सहयोग गर्नु भएको।
ल ल ल पर्खनु है, म झोला राख्छु है, होइन झोला राखिदिन्छु, तपाईँलाई सजिलो हुन्छ।
भाइ के छ? प्राइभेटमा पनि हुन्छ भाइ।
हो र? अहिले तपाईँ झर्नु भयो भने मलाई झ्याउ हुन्छ नि फेरि। ल समातेर बस्नु है।
ल ल, रानीमहल हिँड्नु भएको
हो उताबाट हाल न। कति टाढा छ दिदी?
टाढा ठिकै छ टाढा।
रानी महलको के हो त नि विशेषता के हो भन्नु न?
के हो भाइ, खै
तपाईँ त यहीँको मान्छे, केही न केही त
मान्छे हो के अरे, अब खालि रानीमहल भन्दै आउने गर्छ हामीले यही आएको
तपाईँलाई केही थाहा छैन है?
केही थाहा छैन।
हेत्तेरिका, बर्बाद भयो नि दिदी यार।
अब कहाँनिर आउने खोलो हो
हजुरकै ठाउँ जान लाग्यो, हजुरलाई हजुरकै ठाउँको बारेमा थाहा छैन भने त बर्बाद भएको नि त नि।
अब त्यो रानीमहल रानीमहल
ओहो अँ हजुरलाई बाइकमा डर लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई।
ए ढुक्कै। आम्मा, अनि हजुर कता हो त नि बेन्डिङ तार लिएर फेरि?
म बजार आएको हो, मेरो घर यतै माथितिर हो कि
अँ ए तपाईँ त अनि ठेकापट्टा नि गर्नुहुन्छ क्या?
नाइ होइन, यो बारबेर गर्नको लागि यो घरै।
अँ घरमा छेकबार गर्नको लागि बानछेक गर्न काम लाग्छ नि त्यो त।
हजुर हजुर, कहाँदेखि आउनु भएको?
हामी त यहाँ दमौली हिँड माया मैसँग रमौली भन्ने ठाउँबाट।
ए दमौलीबाट आउनु भएको तपाईँहरू?
हजुर
आज बस्ने हो कि?
खोइ अब दिदीले आज खानासाना खुलाएर राख्नुहुन्छ कि भन्ने आशा लागिरह।
ए हुन्छ, आउनु न,
अब हल्का रानी महलतिर घुमघाम गर्छौँ के रे, त्यसपछि अब हेरौँ के हुन्छ।
हजुर ल ल,
सायद हामी फर्किन्छौँ दिदी, बुटवलसम्म जान्छौँ होला।
तपाईँहरू अबेला आउनुभएछ कि होइन?
बाटो हजुरको यति लामो रहेछ कि के गर्नु
झन् त्यो माथि बुलाटुलमा त्यहाँ टाढो भइसक्यो, चटक्कै भइसक्यो
हो र?
रानीमहलको।
त्यहाँ हल्का नि घाम लाग्दैन
अब बिहान दिउँसोमा त लाग्छ कि साँझ त चटक्कै अँधेरो भइसक्यो
होइन? अब त पुग्दा पुग्दा त अलिकति भए नि उज्यालो त होला नि।
होला कि त्यहाँ त अँधेरो चटक्कै भइसक्यो। तपाईँहरू
अँ नभए त आज बुटवलतिरै बस, के अरे पाल्पातिरै तानसेनतिरै बसेर भोलि बिहान हेर्न गयो नि हुने रहेछ है।
आउनु जिम्मेदारी लिएर बसेर हजुर श्रीनगर घुम्न आउनु भएको नै
अँ श्रीनगर भन्ने कहाँ हो?
यता माथितिर पर्छ।
यतै माथि हो?
अँ यतै माथि श्रीनगर हो कि श्रीनगर
ए आमामामा हेर्नु त यति राम्रो ठाउँमा किन हो त नि यस्तो पुरा फोहोर गरेको? आमामामा यस्तो राम्रो ठाउँ हेर्दाखेरि यस्तो छ, यस्तो दुर्गन्धी। ए माथि त गएको छु म एकचोटि, अँ जमानामा
जानु भएको? ए तपाईँले
6-7 वर्ष अगाडि गाडी लिएर आएको थियौँ हामी घुम्नलाई। दिदीको नाम के हो त नि?
मेरो त परै पर्छ, नाम सुमित्रा हो नि त हो हामी।
हजुर अँ सुस्मिता हो?
हजुर हजुर सुमित्रा।
सुस्मिता भन्नुभयो? ए ए ए ए सुमित्रा।
हजुर
ए तर यो त भएन दिदी यार है, हेर्नु न यस्तो राम्रो ठाउँमा यस्तो फोहोर गरे है, लास्टै गनाइरहेछ कि फेरि। आमामा यता त अहिले चिसो भइसक्यो त।
आउनु
आमामा
अगाडि घुम्न आउनु भएको।
ओहो कति राम्रो ठाउँ हो नि। यस्तो बाटोमा 15 किलोमिटर भनेको त धेरै टाढा हो त।
हजुर हो,
बाटो कता हो दिदी?
यता यता।
माथि हो?
हजुर
अनि उता खाजा नास्ताको व्यवस्थाहरू त हुन्छ होला नि त, अनि होटेलहरू छ होला है?
हुन्छ, उता छ। हजुर
ए ए यो त ससुराली बनाउने ठाउँ रहेछ है।
हजुर
के गर्नु, आफ्नो कोही छैनन् अब
तपाईँ फेसबुक मोबाइलमा बस्छ नि त त्यति बेला
हुन त हो अब।
हुन त हो, तर अचेल फेरि एउटाको चार पाँचवटा हुन्छन् फेरि।
हजुर, हो त हुँदैन, मेरो पनि सबै
ओहो हो, धन्न।
होइन, मेरो जोडी छैन भन्छन्, तर फेरि मान्छे बोल्छन्।
त्यही त, सबै आजभोलि त जमानै खराब छ। ए हजुरले भन्नुभएको श्रीनगर यताबाट उता है?
हजुर, यताबाट जाने, यो के जानुभयो रानीमहल जाने?
ए हामी यतै जाने हो?
हजुर, रोकिदिनु है।
ए ल।
म यहीँ झर्छु।
हजुर, अनि जाने बाटो चाहिँ यही हो?
जाने बाटो यही हो।
हजुर, ल, राम्रोसँग झर्नु होला।
के अरे यहाँबाट यसो मास्तिर लाग्नु, यो गाडी लागेतिर त्यहाँ यहाँ पर गएपछि चोक छ दुइटा, ओह्रालो लाग्नु होला तपाईँ।
ए हुन्छ, हस्।
हजुर, ओह्रालो रानीमहल लेखेको पनि छ।
हस्, हुन्छ, हस्, हुन्छ, ल, धन्यवाद।
सिधै दुइटा छ। ल भाइ है।